यही आइतबारबाट सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको पहिलो सेयर कारोबार हुने भएको छ। कम्पनीलाई नेपाल स्टक एक्सचेन्जले पहिलो कारोबारको लागि न्यूनतम 142 रूपैयाँ 01 पैसा र अधिकतम 426 रूपैयाँ 03 पैसा तोकिएको थियो। कम्पनीले सर्वसाधारणलाई प्रति किता 100 रूपैयाँ अङ्कित मूल्यमा 137 रूपैयाँ 58 पैसा थप गरेर कुल 237 रूपैयाँ 58 पैसामा सेयर जारी गरेको थियो। कम्पनीले स्थानीय र आफ्ना कर्मचारीलाई भने प्रति किता 225 रूपैयाँमा सेयर बिक्री गरेको हो। यहाँ स्मरण गरौँ, कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण नै गलत भएको भन्दै स्थानीयले कम्पनीको आइपिओ नै बहिष्कारसम्म गरेको खबर आएको थियो। अहिले फेरि कम्पनीले अघिल्लो आर्थिक वर्ष 2078-79 को वित्तीय विवरण प्रकाशित गरेको छ। गत आर्थिक वर्ष 2079-80 सकिएको 3 महिना नै बितिसक्दा कम्पनीले पुरानो वर्षकै वित्तीय विवरण प्रकाशित गरेको हो। अहिले कम्पनीहरूले चालु आर्थिक वर्ष 2080-81 कै पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशित गरिरहेका छन् र यति हुँदा सोनापुरले भने अघिल्लो आर्थिक वर्षको वित्तीय विवरण मात्रै प्रकाशित गरेको छ। यसले कम्पनी पारदर्शिताको सवालमा कमजोर रहेको संकेत गर्छ। हुन त कम्पनीले नेपाल स्टक एक्सचेन्जमा पछिल्लो विवरण बुझाएको हुन सक्छ। यही कारण पनि नेप्सेले पछिल्लो नेटवर्थ 142 रूपैयाँ 01 पैसाको आधारमा 3 गुणासम्म मूल्य दिएको देखिन्छ। नेप्सेमा सूचीकृत हुने कम्पनीहरूले उनीहरूको पछिल्लो विवरणको आधारमा त्यसको नेटवर्थको 3 गुणासम्म मूल्य पाउने व्यवस्था छ। यही कारण कम्पनीले नेप्सेमा पछिल्लो वित्तीय विवरण नै बुझाएको हुन सक्ने देखिन्छ। त्यसो भए कम्पनी किन आफ्नो पछिल्लो वित्तीय विवरण सर्वसाधारणको लागि सार्वजनिक गर्न रुचाइरहेको छैन? पुरानो वित्तीय विवरण प्रकाशित गरेर त्यसले त लगानीकर्तालाई थप अन्यल बनाउने मात्रै हो। हुन त कम्पनीले सेयर जारी गर्नु अघि सार्वजनिक गरेको आफ्नो आह्वान पत्रमा पनि केही प्रक्षेपणहरू दिएको थियो। हामी त्यसको पनि केही चर्चा भने यसमा गर्नेछौँ। कम्पनीले सेयर जारी गरेरै 1 अर्ब 68 करोड रुपियाँ प्रिमियम उठाएको थियो। कम्पनीले बोनस सेयर दिन प्रयोग गरे यसैबाट 54% बोनस सेयर दिन सक्ने अवस्था समेत थियो। तर कम्पनीले आइपिओ जारी गरेको रकम विभिन्न बैंकबाट लिएको कर्जा तिर्न प्रयोग गर्ने भनेर आह्वान पत्रमै उल्लेख गरेको थियो। कम्पनीले विभिन्न बैंकसँग 3 अर्ब 79 करोड रुपियाँ दीर्घकालीन ऋण र 2 अर्ब 88 करोड अल्पकालीन ऋण लिएको छ। कम्पनीले जारी गरेको सेयर बाँडफाँड गरेपछि चुक्ता पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपियाँ पुगेको छ। रेटिङ कम्पनीका अनुसार कम्पनीले रेटिङ कम्पनी इन्फोमेरिक्सबाट BBB- rating पाएको थियो। यसले वित्तीय दायित्व भुक्तान गर्ने कम्पनीको क्षमता मध्यम जनाउँछ। कम्पनीको दाङ तुलसीपुर उपमहानगरपालिकामा सिमेन्ट उद्योग छ। 2069 जेठबाटै कम्पनीले सिमेन्ट र क्लिङ्कर उत्पादन गरिरहेको छ। 8 अर्ब 71 करोड रुपियाँमा यो उद्योग सञ्चालनमा आएको हो। कम्पनीसँग दुईवटा चुनढुङ्गा खानी सञ्चालनको अनुमति छ। यसबाहेक संस्थापकको रूपमा रहेका दुई कम्पनी आरपी माइनिङ र एएन माइनिङसँग पनि एक एकवटा खानी छ। यी चारवटा खानीबाट करिब 3 करोड 46 लाख मेट्रिक टन चुनढुङ्गा सञ्चित रहेको मानिएको छ। अधिकतम 25 वर्षसम्म खानी सञ्चालनको अनुमति कम्पनीले पाएको छ। अब कम्पनीले यही शुक्रबार कार्तिक 10 गते सार्वजनिक गरेको वित्तीय विवरणले के देखाउँछ हेरौँ है। कम्पनीको प्रकाशित अघिल्लो आर्थिक वर्ष 2078-79 को वित्तीय विवरण अनुसार नाफा 11 करोड 93 लाख रुपियाँ छ। कम्पनीको नाफा भने घट्दै गएको देखिन्छ। हामीले यसअघि पनि आह्वान पत्रमा रहेको वास्तविक वित्तीय अवस्थाको केही जानकारी यसमा पनि लिएका छौँ। कम्पनीको आर्थिक वर्ष 2076-77 मै नाफा 19 करोड 9 लाख रुपियाँ थियो। कम्पनीको नाफा घटिरहेको यसैबाट देखिएको हो। आर्थिक वर्ष 2077-78 मा 2 अर्ब 92 करोड आम्दानी गरेको थियो। कम्पनीको आर्थिक वर्ष 2078-79 मा भने आम्दानी 2 अर्ब 37 करोड रहेको छ। कम्पनीको आर्थिक वर्ष 2078-79 मा प्रति सेयर आम्दानी 6 रुपियाँ 47 पैसा छ। यसअघि आर्थिक वर्ष 2077-78 मा भने प्रति सेयर आम्दानी 16 रुपियाँ 14 पैसा थियो।
कम्पनीले उद्योगमा विभिन्न विस्तारको काम गरिरहेको छ। यससहित कोभिडको कारण र चालु पुँजी कर्जामा गरिएको कडाइको कारण पनि यसरी आम्दानी र नाफा घटेको उसले प्रकाशित गरेको आह्वान पत्रमा उल्लेख गरेको थियो। कम्पनीले उत्पादन क्षमता वृद्धिको लागि विभिन्न काम गरेको पनि आह्वान पत्रमा उल्लेख गरेको थियो। यसैको आधारमा कम्पनीले बिक्री र नाफा भने बढ्दै जाने अनुमान गरिरहेको छ। कम्पनीले गत मङ्सिरमा ग्राइन्डिङ युनिटको क्षमता बढाएको थियो। केही समय अघि क्लिङ्कर युनिटको पनि क्षमता वृद्धि गरिएको आह्वान पत्रमा उल्लेख गरिएको थियो। प्रतिदिन 1000 टन क्लिङ्कर उत्पादन गरिरहेको उद्योगले 1250 टन उत्पादन गर्न थालेको बताइएको छ। कम्पनीले उत्पादन बढाउने परियोजना अगाडि बढाएको पनि आह्वान पत्रमा उल्लेख छ। यसको लागि क्षमता बढाउन उद्योग विभागबाट अनुमति पाएको छ। यसको क्लिङ्कर उत्पादनबाटै आफ्नो उद्योगको 100% माग धान्ने सम्भावना छ। हामीले अगाडि पनि जानकारी दिएका थियौँ र अहिले पनि त्यसलाई दोहोऱ्याउँदैछौँ। कम्पनीको अध्यक्षमा रतनलाल तायल, प्रबन्ध सञ्चालक निपेश तायल रहेका छन्। कम्पनीमा सबैभन्दा धेरै सेयर निपेश तायलको छ। निपेश तायलको 15.80% सेयर स्वामित्व छ। आरपी माइनिङको पनि 15.80% सेयर स्वामित्व छ। एएन माइनिङको 12.47% सेयर स्वामित्व छ। अध्यक्ष रतनलाल तायलको 5.12% सेयर स्वामित्व छ। प्रकाश तायलको पनि 5.12% सेयर स्वामित्व छ। यसरी हेर्दा आह्वान पत्रमा दिएका वित्तीय विवरण बाहेक खासै फरक जानकारीहरू यसमा देखिँदैन। तर कम्पनीले पछिल्लो आर्थिक अवस्थाको वित्तीय विवरण सार्वजनिक गर्नुको सट्टा पुरानै वित्तीय विवरण सार्वजनिक गरेर बसेको छ। कारोबार हुनु अगाडि यसरी पुरानो वित्तीय विवरण सार्वजनिक गरेर लगानीकर्ताले कम्पनीको हालको वास्तविक अवस्था भने थाहा पाउने देखिँदैन। त्यसैले कम्पनीले आफ्ना सेयर लगानीकर्ताहरूलाई आफ्नो पछिल्लो अवस्था जानकारी दिने गरेर वित्तीय विवरण सार्वजनिक गरेको भएदेखि नै कम्पनीको सेयर मूल्यले पनि वास्तविक मूल्य पाउने अवस्था रहन्थ्यो। तर कम्पनी यसैमा चुकेको छ। सेयर बजारमा कारोबार हुने कम्पनीहरूको नयाँ तथ्याङ्कको निकै महत्त्व रहन्छ। लगानीकर्ताले लगानी सम्बन्धी निर्णय गर्नलाई नै यी विवरणहरू आवश्यक पर्ने हुन्। तर कम्पनीले भने पुरानै वित्तीय विवरणबाट लगानीकर्ताहरूलाई निर्णय गर्न पर्ने गरेर बाध्य बनाइरहेको छ। दोस्रो बजारमा कारोबार गर्नु भनेको आइपिओ हाल्नु जस्तो होइन। हुन त यो कम्पनीको आइपिओ पनि प्रिमियम मूल्यमा जारी भएको थियो। सेयर बजारमा आइपिओमा भन्दा निकै जोखिम रहन्छ। त्यसैले पनि कम्पनीको तत्कालीन अवस्थाको जानकारी पाएमा मात्रै लगानीकर्ताहरूले यस्ता जोखिमबाट बच्न सक्ने रणनीतिहरू अपनाउन सक्छन्। लगानीकर्तालाई त्यसैले यस्ता पछिल्ला र अद्यावधिक भएका वित्तीय विवरण अथवा तथ्याङ्कहरू नै लगानी रणनीति बनाउन आवश्यक पर्ने हुन्छ। यसतर्फ कम्पनीले ध्यान दिन जरुरी छ। हुन त कम्पनी सूचीकृत कम्पनी भइसकेको अवस्थामा अब हामी अपेक्षा गर्न सक्छौँ कम्पनीले त्रैमासिक वित्तीय विवरणहरू पनि प्रकाशित गर्दै जानेछ। हवस् त, आजलाई यति नै। आशा छ तपाईहरूले हामीलाई लाइक र सब्सक्राइब गरेर पछ्याइरहनु भएको छ।